फिल्म निर्माता छवि ओझा घर न घाटको अवस्थामा आइपुगेका छन्। देशको एउटा राम्रो कलाकार अर्थात् निर्माता छविको जिन्दगी चारवटा विवाहले नै उजाडियो। उनले एकपछि अर्को विवाह गर्नु उनको जीवनको सबैभन्दा ठूलो भूल देखिन्छ। एउटा विवाह असफल भएपछि अर्को विवाह गर्दै अहिलेसम्म छविले चारवटी श्रीमती बनाएका थिए। अहिलेसम्मकी कान्छी तथा चौथो श्रीमतीको रूपमा भित्रिएकी अभिनेत्री शिल्पा पोखरेलसँगको सम्बन्ध पनि चिसिएपछि छवि जिन्दगीको फरक मोडमा आइपुगेका छन्। उनको न घरबार नै बस्यो न सम्पत्ति नै रह्यो। साँच्ची नै छविको जिन्दगी न टेक्ने न समाउने भन्ने बुढापाकाको उखान जस्तो बन्न पुगेको छ। उनले अहिले आफूसँग बचेको सम्पत्तिमा त्यही एउटा घर पनि चौथो श्रीमती शिल्पालाई दिन बाध्य बनेका छन् र अब छवि डेरा गरी बस्न थालेका छन्। शिल्पाले प्राप्त गरेको घर काठमाडौँको गौरीघाटमा रहेको छ। करिब 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घरको मूल्य झन्डै 5 करोडको मूल्याङ्कन छ। उनी अहिले फेरि नितान्त एक्लै भएका छन्। छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच लामो समयदेखि चलिरहेको माना चामलको मुद्दा किनारा लागेको छ। छविले शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिन सहमत भएपछि छविलाई पाँचौं विवाहका लागि बाटो पनि खुल्ला भएको छ। उनीहरूले दशैं अगाडि नै गरेको सम्झौता पनि अहिले आएर सार्वजनिक भएको हो। दुवैले यस विषयलाई गोप्य नै राख्न चाहेका थिए। अंशबण्डाको कानूनी प्रक्रिया जारी रहँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न पाइरहेका थिएनन् भने उनको बैंक खाता पनि रोक्का थियो। डिभोर्स टुङ्गिएसँगै दुवै आफ्नो बाटो लागेका छन्। छविले आफूभन्दा उमेरले 30 वर्ष कान्छी शिल्पासँग 2073 साल असार 29 गते गोप्य रूपमा विवाह गरेका थिए। विवाहको 3 वर्षमै 2076 सालमा शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा हालेकी थिइन्। शिल्पाको डिमान्ड चर्को थियो भने छविको अडान अर्को थियो। अन्तत शिल्पाले विशुद्ध एउटा घरमा नै चित्त बुझाएकी छिन्। दुईजनाको कुरा नमिल्दा मुद्दा लम्बिएर आफ्नो हिसाबले जीवन अगाडि बढाउन असहज भएपछि उनीहरू सम्झौताको बिन्दुमा पुगेका हुन्। 59 वर्षमा हिँडिरहेका छविको निजी जीवन अस्तव्यस्त हुँदै आएको छ। उनले 4 विवाह गरे तर 4वटै असफल भए। छविको पहिलो विवाह हेमा नामकी युवतीसँग भएको थियो। 19 वर्षकै उमेरमा छविले हेमासँग प्रेम विवाह गरे। हेमाबाट 2 सन्तान पनि भए। विवाह गरेको 10 वर्षपछि कुरा नमिलेर छवि र हेमा फेरि अलग भए। हेमापछि दोस्रो श्रीमतीका रूपमा भित्रिन् गीताञ्जली सुनुवार। आफैले निर्माण गरेको चलचित्र नातामा उनले गीताञ्जलीलाई नायिका बनाएका थिए। फिल्म निर्माणकै क्रममा उनीहरूको सम्बन्ध झाँगियो र विवाहमा परिणत भयो। 2050 सालमा उनीहरूले विवाह गरे, तर विवाह गरेको 5 वर्षपछि गीताञ्जलीले आत्महत्या गरिन्। छवि फेरि एक्लिए। गीताञ्जलीपछि छविको जीवनमा आइन् अभिनेत्री रेखा थापा। रेखालाई पनि फिल्ममा उनै छविले ल्याएका हुन्। आफूले निर्माण गरेको हिरो नामक चलचित्रमा उनले रेखालाई हिरोइन बनाएका थिए। पछि उनी दुलही बनेर छविको घरमा भित्रिन्। रेखा रातारात स्टार पनि बनिन्। नेपाली चलचित्रकै नम्बर 1 नायिकाको रूपमा रेखाको नाम लेखियो, तर दाम्पत्य सम्बन्धमा भने दरार आयो। उनीहरूको सम्बन्ध लामो समय टिक्न सकेन र 2073 सालमा उनीहरूको डिभोर्स भयो। त्यसबेला छविको जीवनमा शिल्पा पोखरेल आइसकेकी थिइन्। शिल्पालाई पनि छविले नै चलचित्र क्षेत्रमा भित्र्याएका हुन्। यतिबेला छविले फेरि चलचित्र मङ्गलम 2 निर्माण गर्न लागेका छन्। त्यसका लागि छविले नायिकाको खोजी गरिरहेको बताइएको छ।